नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ the day सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले होटल क्षेत्रलाई इन्डस्ट्रीको रूपमा अघि बढाउन सरकारले काम गरिरहेको बताउनु भएको छ। बुधबार काठमाडौँको सुकेधारा स्थित अन्तर्राष्ट्रिय स्तर ब्रान्डको कर्मक्युर होटलको उद्घाटन गर्दै उहाँले सरकारले होटललाई इन्डस्ट्रीको रूपमा बुझेको र सोही अनुसार काम अघि बढाइरहेको बताउनुभयो। उहाँले होटलको विकाससँगै पर्यटन क्षेत्र पनि चलायमान बन्ने बताउनुभयो। अन्तर्राष्ट्रिय स्तर ब्रान्डको कर्मक्युर होटल स्थापनाले नेपालमा होटल इन्डस्ट्रीको विकासक्रम अघि बढेको प्रमाण भएको बताउनुभयो।
यस इतिहासलाई, बहुआयामिक इतिहासलाई, यो मित्रताको इतिहासलाई यस होटल समेतले योगदान पुर्याउनेछ थप अगाडि बढाउन म त्यसमा विश्वास गर्दछु। यसले स्वाभाविक रूपमा फ्रेन्च पर्यटकहरूलाई नेपाल भ्रमण गर्न प्रेरित उत्साहित थप रूपमा गर्नेछ, त्यो पनि मैले विश्वास गरेको छु। हामीले होटललाई इन्डस्ट्रीको रूपमा बुझेका छौँ र इन्डस्ट्रीको रूपमा यसलाई सुरक्षा र यसको विकासमा मद्दत गर्नुपर्छ भन्ने कुरा पनि हामीले बुझेका छौँ। यसबाट हाम्रो टुरिज्म सेक्टर लगायतका कुराहरू अगाडि बढ्नेछन्। यसले हाम्रो विश्व सम्बन्धमा विभिन्न ढङ्गले सकारात्मक प्रभाव पार्नेछ विभिन्न क्षेत्रमा।
प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय स्तर ब्रान्डको कर्मक्युर होटलको उद्घाटनसँगै होटल व्यवसाय पर्यटन व्यवसायमा पनि वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री सूरज चन्द्र लामिछानेले काठमाडौँ महानगरपालिकाले प्रदेश सरकारलाई राजस्वबाट उठेको 40% रकम नबुझाएको गुनासो गर्नुभएको छ। बुधबार काठमाडौँमा बागमती प्रदेश सरकारको आयोजनामा भएको स्थानीय तहका महिला जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धि कार्यक्रममा बोल्दै उहाँले सबै पालिकाहरूले आफूले उठाएको राजस्वमा 60% आफूले प्रयोग गरेर 40% राजस्व प्रदेश सरकारले बुझाउनु पर्ने भए पनि काठमाडौँ महानगरपालिकाले अहिलेसम्म राजस्व नबुझाएको बताउनुभयो। पालिकाहरू समेत बजेट चाहिएको बेलामा आउने तर अन्य समयमा कानून निर्माण गर्न र कानूनलाई सहजीकरण गर्नु पर्यो भनेर प्रदेश सरकारसँग नजाने गरेको बताउनुभयो। स्थानीय सरकारले प्रदेश सरकारसँग बजेट बाहेकका काममा समन्वय नगरेको बताउनुभयो।
कानुन हुँदाखेरि जहिले पनि बागमती प्रदेश सरकार, कानुन मन्त्रालय, आन्तरिक मामला
यो काठमाडौँ जिल्ला समन्वय समिति
प्रदेश सरकार गठन भएको 7 वर्ष हो। काठमाडौँ महानगरपालिकाको मलाई लाग्छ अब भन्दा यो कति उत्तम हुने हो कि नहुने, यो फोरम युज गर्न हुने हो कि नहुने, तर काठमाडौँ महानगरपालिकाले बागमती प्रदेश सरकारलाई गर्नुपर्ने दिनुपर्ने कुराहरू समेत चाहिँ भएका छैनन्। तपाईँहरूलाई थाहा छ कि छैन, राजस्वको तपाईँहरूले जति उठाउनुहुन्छ वा सबै पालिकाहरूले राजस्व जति उठाउनुहुन्छ त्यो राजस्वको 60% तपाईँहरूले राख्ने हो, 40% प्रदेश सरकारलाई पठाउनु पर्ने हो। काठमाडौँ महानगरपालिकाले आजसम्म पठाएको छैन। हुन त उहाँहरूसँग स्रोत धेरै छ, तर त्यही काठमाडौँ महानगरपालिकाभित्रबाट निर्वाचित भएका प्रदेशका मान्यहरूले बजेट ल्याउनुहुन्छ, त्यसलाई कार्यान्वयन गर्ने बेलामा कति अप्ठ्यारो छ त्यो तपाईँहरू सबैलाई कतिलाई थाहा पनि छ। ती कुराहरू पनि सहजीकरण गरिदिनु पर्ने कुराहरू छन्। अब अन्य प्रदेश अन्य पालिकाहरूको हकमा के गर्नुहुन्छ, आवश्यक बजेट चाहिएको छ, बजेट चाहियो, आउनुहुन्छ प्रदेश सरकारसँग माग्नलाई। त्योभन्दा बाहेक बजेट माग्ने भन्दा बाहेक अरू कुरामा कहिले पनि प्रदेश सरकारसँग समन्वय भइरहेको छैन। बजेटको बेलामा आउने, तर कानुन निर्माणको कुरामा के के झन्झट भएको छन्, के के फुकाइदिनु पर्यो, त्यो त कम्तीमा छलफल गराइदिनु पर्यो, होइन भने हामीलाई बोलाइदिनुहोस्, हामी आउन तयार छौँ, त्यो पनि गरिदिनु भएको छैन। आजको यो फोरमलाई उपयोग गर्दा यतिका चाहिँ तपाईँहरू चाहिँ महिला जनप्रतिनिधि भएको बेलामा कम्तीमा आफ्नो वडामा, आफ्नो पालिकामा त्यहाँका प्रमुख उपप्रमुखलाई राखेर यस्तै कार्यपालिकाहरूका बैठकहरूमा, अरू अरू चाहिँ तपाईँका विषयगत समितिका बैठकहरूमा छलफल गराउनुहोस्। बागमती प्रदेश सरकार तपाईँहरूसँग बसेर तपाईँहरूलाई सहजीकरण गर्ने कुरामा कानुनका दायराहरू, कानुनका चाहिँ कुनै पनि समस्याले तपाईँहरूलाई काम गर्नु असहज भएको छ भने, जनतालाई सेवा प्रवाह गर्नलाई असहज भएको छ भने त्यसमा सहजीकरण गर्ने कुरामा प्रतिबद्ध रहेको कुरा म यहाँ तपाईँहरूलाई आज व्यक्त पनि गर्दछु। हामीसँग कस्ता किसिमको चाहिँ सहयोग तपाईँहरूको अपेक्षा हो, त्यो हामी पूर्ण पुरा गर्नलाई हामी प्रयत्न रहने कुरा पनि मैले जानकारी गराएँ।
नगरपालिका कागेश्वरी मनहरा नगरपालिकाबाट।
कानुन हुँदाखेरि जहिले पनि बागमती प्रदेश सरकार, कानुन मन्त्रालय।
उहाँले बागमती प्रदेश सरकार स्थानीय तहहरूसँग बसेर स्थानीय तहलाई सहजीकरण गर्न तयार रहेको बताउनुभयो। पूर्व अर्थमन्त्री वर्षमान पुनले समितिमा छलफल भइरहेका विधेयकलाई अध्यादेश मार्फत ल्याएर सरकारले संसदको मानहानि गरेको आरोप लगाउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै पूर्व अर्थमन्त्री पुनले यस्तो आरोप लगाउनु भएको हो। उहाँले अर्थ समितिको बैठकको सुरुमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2076 संशोधन गर्न बनेको विधेयक संसदमा प्रस्तुत भएर समितिमा हुँदाहुँदै सरकारले अध्यादेश ल्याएकोमा आपत्ति जनाउनुभयो। उहाँले समिति बैठकको कार्यसूचीमा वितरण गरेर अहिलेसम्म फिर्ता नभएको अवस्था अध्यादेश मार्फत विधेयक ल्याउनु राम्रो नभएको बताउनुभयो।
सरकारले हालै चारवटा अध्यादेशहरू जारी गरेको छ। त्यसमा चाहिँ यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक संसदमा प्रस्तुत भएर समितिमा छ। यस अगाडिको बैठकमा यो कार्यसूचीमा वितरण पनि गरिएको छ। त्यो विषय फिर्ता पनि लिइएको छैन। फिर्ता लिने उसको प्रोसेस छ। नियमावलीको दफा 122ले विधेयक फिर्ता लिने व्यवस्था गरेको छ। त्यसमा समितिमा भएकोलाई समितिबाट फिर्ता गरेर पार्लियामेन्ट पेश गरेर पार्लियामेन्टबाट फिर्ता लिने प्रोसेसहरू छ। यो सबै प्रोसेस मिचेर सरकारले जसरी विधेयक के अरे अध्यादेश जारी गरेको छ, यो चाहिँ संवैधानिक व्यवस्था विपरीत छ एकातिर, अर्कोतिर संसदको मानहानि अथवा संसदको कार्यक्षेत्रमाथि हस्तक्षेप पनि भएको छ, संसदलाई छल्ने काम भएको छ।
उहाँले शक्ति सन्तुलनको सिद्धान्त विपरीत सरकारले अध्यादेश जारी गर्न नहुने बताउनु भएको छ। सरकारले जनप्रतिनिधिलाई हेप्ने खालको काम गरेको उल्लेख गर्नुभयो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले भूकम्प प्रतिरोधात्मक संरचना निर्माणमा जोड दिनुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँ महानगरपालिकाले आयोजना गरेको 27औं भूकम्प सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उपप्रमुख डंगोलले निर्माण गरिरहेका संरचनाहरू भूकम्प प्रतिरोधी छन् कि छैनन् र पूर्व तयारी कस्तो छ भनेर अहिले मूल्याङ्कन गर्ने समय भएको बताउनुभयो। उहाँले भूकम्प प्रतिरोधी संरचना नभए आगामी दिनमा ठूलो क्षति बेहोर्नुपर्ने भन्दै विशेष ध्यान दिन आवश्यक रहेको बताउनुभयो। आफूले गरेका कामहरूको मूल्याङ्कन गरेर भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नुपर्नेमा जोड दिनुभयो।
भूकम्पले सिकाइएका पाठहरू र त्यसमध्ये दुईटा महत्त्वपूर्ण पक्षहरू, एउटा बलियो संरचना र अर्को सुदृढ पूर्व तयारी रहेको छ। हामीले अब ध्यान दिनुपर्ने पक्ष पनि यी दुई पक्ष नै रहेका छन्। हामीले बनाइरहेको संरचनाहरू भूकम्प प्रतिरोधात्मक छन् कि छैनन् र त्यसै गरी हामीले पूर्व तयारीमा कति ध्यान पुर्याइरहेका छौँ र पूर्व तयारीमा हामीले अघि पनि एकदम महत्त्वपूर्ण कुरा पनि गरिसक्नु भएको छ सहसचिवज्यूले, कम्युनिटी चाहिँ सबैभन्दा पहिले रेस्पोन्डर हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ र community as a first responder हामीले तयार बनाइरहेका छौँ कि छैनौँ भनेर रिफ्लेक्सन गर्ने समय पनि हो जस्तो लाग्छ मलाई। अहिलेको समय मूल्याङ्कन गर्ने समय पनि हो, हामीले गरिरहेको कामहरू सही दिशामा गइरहेको छ कि छैन भनेर मूल्याङ्कन गर्ने समय पनि हो।
विक्रम सम्वत 1990 माघ 2 गते दिउँसो 2:24 भूकम्पको स्मृतिमा 2055 सालदेखि हरेक वर्ष आजको दिनलाई भूकम्प सुरक्षा दिवसका रूपमा मनाइँदै आएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ताको दुरुपयोग भइरहेको आरोप लगाउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको समाजवादी मोर्चाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सत्ताको बारेमा आफूले कुनै कुरा नगरेको उल्लेख गर्दै सरकारले संविधान र संसदलाई उपेक्षा गरेको बताउनुभयो। उहाँले संसदको बैठकलाई छलेर र विधेयकहरू समितिमा विचाराधीन रहेको अवस्थामा अध्यादेश ल्याउन नहुने बताउनुभयो। अध्यादेश ल्याउनका लागि समितिमा विचाराधीन विधेयक पहिला फिर्ता गर्नुपर्ने बताउनुभयो। अध्यादेश ल्याउँदा पनि सबैसँग छलफल भए विवाद कम हुने बताउनुभयो।
एक वर्ष त होइन, 6 महिना हो। साउन 2 गते बसेको थियो, त्यसपछि ठ्याक्कै अहिले 6 महिनापछि बैठक बस्दैछ। यस बिचमा समाजवादी मोर्चाको सचिवालयको पटक पटक बैठक बसेको थियो र सचिवालयले केही धारणाहरू पनि बनाएको थियो। र यस बिचमा विभिन्न पार्टीहरूको आफ्नो व्यस्तताको कारणले गर्दाखेरि त्यो बस्न सकेन। त्यो सत्तामा बस्दा या विपक्षमा बस्दाखेरिको कुरा होइन, पार्टीको आन्तरिक कार्यव्यस्तताको कारणले गर्दाखेरि हुन सकेन। त्यो कमी कमजोरीलाई सबैले महसुस गर्नुभएको छ आगामी दिनमा त्यस्ता कमीहरू नदोहोरिउन् भन्ने प्रतिबद्धता पनि जाहेर भएको छ। होइन, बोल्दैन बोलेको कुरा कसरी बाहिर आउँछ? बोलेकै छैन, मैले केही भनेको छैन, सत्ताको बारेमै कुरा गरेको छैन। मैले के मात्रै गरेको छु भन्दाखेरि सत्ताको दुरुपयोग भइरहेको छ, सरकारले संविधानलाई र संसदलाई उपेक्षा गर्ने काम गरिरहेको छ र त्यसपछि संसदको बैठकलाई छलेर र त्यसमा पनि विधेयकहरू समितिमा रहिरहेको अवस्थामा अध्यादेश ल्याउने काम भएको छ। यो नियम विपरीतको काम हो। यस्तो कामहरूको बारेमा सरकारलाई हामीले खबरदारी गर्नुपर्छ र यस्ता कुराबाट पछि हटोस् भनेर सरकारलाई हामीले त्यसको निम्ति के के गर्नुपर्छ सबै दबाब दिनुपर्छ। होइन, जेसुकै भए पनि विधि प्रक्रियाको उल्लङ्घन हुन भएन, विधिको पालना हुनु पर्यो। विधेयक यदि संसदमा समितिमा छ भने समितिबाट पहिले त्यो फिर्ता हुनुपर्छ अनि बल्ल अध्यादेशको रूपमा आउन सक्छ। विधेयक हुँदाहुँदै समितिमा विचाराधीन हुँदाहुँदै त्यसमा अध्यादेश ल्याउन पाइँदैन। दोस्रो कुरो भनेको के अध्यादेश ल्याउनै छ भने छलफलको विषय बनाउँदाखेरि विवाद कम हुन्छ अनि विषयवस्तुमा पनि छलफल गरेर राम्रा काम हुन् भन्ने सबैको चाहना हुन्छ। जसरी पनि सरकारले असहयोग गर्ने मान्यता हाम्रो छैन। सरकारले राम्रो काम गरोस्, राम्रो परिणाम दिन सकोस् भन्ने हाम्रो शुभेच्छा रहेको छ।
सरकारको कामको पनि समीक्षा गर्नुभएको बैठकमा
भएको छैन, तर त्यो बारेमा हामी छलफल गर्छौँ।
अध्यक्ष नेपालले सरकारले राम्रा काम गरोस् भन्ने आफूहरूको शुभेच्छा रहेको समेत बताउनु भएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सरकारले नागरिकलाई दूषित पानी खुवाउने गरेको आरोप लगाउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सरकारले पानी खुवाएको तर खुवाएको मध्ये 80% जनतालाई दूषित पानी खुवाएको बताउनुभयो। उहाँले नागरिकमाथिको यस्तो व्यवहार सरकारले गर्न नहुने बताउनु भएको छ। शिक्षामा पनि विद्यार्थीलाई दिवा खाजाको प्रलोभन देखाएर भर्ना गर्ने तर शिक्षाको गुणस्तर सुधार गर्नेतर्फ अघि नबढेको आरोप लगाउनुभयो।
यी विषयवस्तुहरू हेर्दा, बाहिरबाट हेर्दा केही प्रगति भएको त देखिन्छ। अब अहिले चाहिँ म त अलि अझ चाहिँ सेन्स मतलब क्या एउटा गम्भीरता कहाँ भयो भने पानी त खुवायौँ तर दूषित पानी खुवाइरहेछौँ। यो त गम्भीर विषय भयो नि, बरु नखुवाउनै ठिक हुन्छ नि जिउँदै मान्छेलाई। यो बारेमा अलिक गम्भीर कसरी बन्ने हो भन्ने भयो क्या। यो कुनै एउटा संस्थाको नभइकन खानेपानी ल पुर्यायौँ हामीले 90 भन्दा माथि जनताको बिचमा, तर हामी त चाहिँ करिब करिब त्यो मध्येको 80% जनतालाई त दूषित पानी खुवाएको छौँ, जिउँदै मार्ने टाइपको। भनेपछि यो विषय कति गम्भीर छ, कति गम्भीर रहेछ। हामी शिक्षा गर्छौँ। यसो म अस्ति एक ठाउँ गएँ, हामी शिक्षाको बारेमा जनतालाई के गर्छौँ भने बच्चालाई ललिपप देखाएर आफूतिर आकर्षित गरे जस्तो गरेर स्कुलमा धेरै भर्ना गराउनको निम्ति खाजाको व्यवस्था गराइन्छ, त्यो पनि त्यसको क्वालिटी र गुणस्तर त आफ्नो ठाउँमा छ।
अध्यक्ष दाहालले कति सडक, बिल्डिङ र उद्योग बने भन्ने कुराले मात्रै नेपाली जनताको मापन गर्ने नभई नेपाली जनताको जीवनस्तरमा कति प्रगति भयो भन्ने बारेमा मापन गर्न जरुरी रहेको बताउनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।